हालेलुया। हुन्छ, यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी फेरि पनि आज आराधना सङ्गति सेवामा हामी भेला भइसकेका छौँ, भवनभित्र हामी पसिसकेका छौँ र मलाई आशा छ तपाईँहरू सबैजना कुशली हुनुहुन्छ भनेर। र आउनुहोस्, हामी प्रार्थनाहरू गरेर हामी आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। र यो सुरुको प्रार्थना गरिदिनुको लागि चाहिँ म आदरणीय हाम्रो पास्टर आइजकलाई अनुरोध गर्न चाहन्छु, उहाँले प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, सम्पूर्ण मण्डली परिवारमा जिउँदो येशूको नाउँमा जय मसीह। हामी सबैजना प्रार्थना गर्छौँ। ल, सुरुको प्रार्थना। स्वर्ग अनि पृथ्वीको मालिक एकमात्रै पवित्र महान परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरलाई फेरि पनि जिउँदो नाउँमा धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई यो समय दिनुभयो, धन्यवाद। यो समयलाई कति मान्छे चाहेर पाउन सकेन, तर तपाईँको इच्छामा हामीलाई आजको दिन दिनुभएको लागि धन्यवाद दिँदै हामी अन्तर्विन्ती प्रार्थना राख्छौँ। विशेष गरिकन प्रभु तपाईँ परमेश्वरले हामीलाई यसरी भेला गर्नुभयो। जतिजना हामी भेला भइसक्यौँ धन्यवाद छ। जो आउनुहुँदैछ बाटोमा प्रभु तपाईँको सुरक्षित हामी बोल्छौँ। अनि म बिन्ती प्रार्थना गर्छु, अब आजको सम्पूर्ण सेवाकाईको भार सुरुदेखि अन्तसम्म तपाईँ राख्छौँ। आजको लिड गराइमा, आजको वचन बोलाइमा, आजको भेटीमा, आजको सूचनामा, आजको सबै कुरामा प्रभु तपाईँको उपस्थिति रहेको प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ। हामी सेवामा यहाँ रहन्जेल तपाईँको जिउँदो उपस्थिति हामीलाई दिनुहोस् प्रार्थना गर्छौँ। किनभने आज हामी तपाईँको उपस्थिति बेगर केही पनि गर्न सक्दैनौँ प्रभु। जसरी मोसाले भने तपाईँ यहाँबाट हामीलाई छोड्नुहुन्छ भने म यहाँबाट एक पाइला पनि जान्न भन्नुभएको थियो प्रभु। त्यस्तै आज तपाईँको उपस्थिति बेगर हामी केही गर्न सक्दैनौँ प्रभु। त्यसले गर्दा यहाँ तपाईँको उपस्थिति छ भने हामी एउटा सेवामा बसेको धेरै आशिष हुन्छ प्रभु, धन्यवाद। अनि सेवामा कुनै डिस्टर्बन्स नभएको प्रार्थना गर्छौँ, हो हल्ला नभएको प्रार्थना गरेका छौँ। हामी आज यो सेवाको समयभरि प्रभु तपाईँसँग एउटा घनिष्ठ मित्रता भएर रहन सकौँ प्रार्थना गर्छौँ। अनि म बिन्ती गर्छु, हामी जस्तो आएको त्यस्तो जाने होइन, तर तपाईँको आशिषले हामीलाई भर्नुहोस् प्रार्थना गर्छौँ। हाम्रो संस्थाहरू बिग्रेको छ भने पनि आजको सेवाकाईबाट चङ्गाइ भएको प्रार्थना गर्छौँ। कतिवटा मन मस्तिष्कमा हाम्रो विचारहरू विभिन्न हुन्छ प्रभु, त्यो सबैको हटेर तपाईँको वचनमा लागिन सहायता गरेर प्रार्थना गर्छौँ प्रभु। धन्यवाद दिन्छौँ यो सम्पूर्ण आजको लिड गराइमा। अनि हामी तपाईँको जम्मा राख्छौँ पिता, आफ्नो छोरीलाई तपाईँले सहायता गरेर प्रार्थना गर्छौँ। आजको वर्षमा तपाईँ रहनुहोस् प्रार्थना गरेका छौँ वचनमा, यसपछि हामी सबैसँग रहनुहोस् प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै आजको सम्पूर्ण यस सेवाको भार तपाईँको जम्मा राख्दै छोटो प्रार्थनामा आशीर्वाद चाहन्छौँ जिउँदो येशू मसीहको नाममा, आमेन। हुन्छ, धन्यवाद।
हुन्छ, पास्टर बाबालाई धन्यवाद। आउनुहोस्, हामी कोरस गाउनेछौँ।
अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान। भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले। तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान भयो ज्ञान प्रभु कति महान।
हुन्छ, हामी अर्को भजन हामी गाउनेछौँ।
स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा। महिमा उनैको हो सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा। महिमा उनैको हो सदा सर्वदा। अत्यन्त प्रेमी अति समर्थी ख्रीष्ट मेरा छन् साथी। अत्यन्त प्रेमी अति सामर्थी ख्रीष्ट मेरा छन् साथी। मेरो अविश्वास औहारमा पनि, मेरो अविश्वास अर्हारमा पनि येशू छन् विश्वासी। त्यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा। महिमा उनैको हो सदा सर्वदा। निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। राजाहरूका पनि ख्रिस्ट राजा, राजाहरूका पनि ख्रिस्ट राजा, मेरो मुक्तिदाता। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। स्तुति होस् प्रभु ख्रिस्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा। महिमा उनैको हो सदा सर्वदा।
हालेलुया। हामी भजन यहीँसम्म हामी राख्नेछौँ। आउनुहोस्, अब हामी आराधनाको समयमा हामी पस्नेछौँ। यो समय चाहिँ म आदरणीय हाम्रो सागर भाइलाई दिन चाहन्छु।
यहाँहरू सबैजनालाई जय मसीह। यसरी धेरै दिन पछाडि तपाईँहरूको अगाडि वर्सिप गर्नु पाउँदा एकदमै खुसी छु अनि परमेश्वरलाई धन्यवाद यस समयको लागि। अनि विशेष गरी हाम्रो अर्जुन दाजुलाई म धन्यवाद दिन चाहन्छु, मलाई यो योग्यको सम्झेर यो समय दिनुभयो अनि thank you दाजु।
कान्छी क्यापो हेर्नु त, यसमा क्यापो
र हाम्रो साम्स रिडिङ भाइले गर्नेछ अनि त्यस पछाडि हामी अघि बढ्नेछौँ।
सबैलाई जय मसीह। I'm going to be reading Psalm 141, verse 1 to 5.
extra.
I mean 4. The Lord, I mean, Lord, I cry unto thee, make haste unto me. Give ear unto my voice when I cry unto thee. Let my prayers be set forth before the incense and the lifting up of my hand. As the evening sacrifice, set a watch, O Lord, before my mouth. Keep the door on of my lips. Incline not my heart to any evil things, to practice wicked works with men that work iniquity, and let me not eat of their dainties. And सबैलाई जय मसीह।
Thank you भाइलाई। र भाइ ड्रम बजाउन आउनुहोस्, हामी प्रार्थना गरेर आजको वर्सिपलाई सुरु गर्नेछौँ। हे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो सुन्दर समयको लागि, यो सुन्दर दिनको लागि प्रभु। हामी यसरी तपाईँको उपस्थितिमा खडा भएको छौँ प्रभु। अनि परमेश्वर, हाम्रो सारा हृदय मन तन प्रभु तपाईँ परमेश्वरमा हामी लाउँदछौँ। अनि यो समयभरि हे पवित्र आत्मा तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। अनि प्रभु हाम्रो माझमा तपाईँको उपस्थित भरिपूर्ण भरिपूर्ण रूपमा दिनुभएको होस् परमेश्वर। अनि प्रभु आज हामी जसरी तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्न गइरहेछौँ, तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। अनि प्रभु हाम्रो यो गीतहरूको हरेक शब्दहरूले परमेश्वर तपाईँलाई महिमा पुगेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, धन्यवाद। हाम्रो सबै प्रार्थना बिन्ती प्रभु तपाईँ परमेश्वरको प्रभु हामी सिंहासनमा राख्दछौँ, तपाईँलाई हामी दिँदछौँ प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो सबै महिमा, हाम्रो सबै प्रशंसा प्रभु तपाईँको नाममा हामी चढाउँदछौँ। यस समय हामी रेडी छौँ प्रभु तपाईँलाई महिमा प्रशंसा गर्नको लागि, तपाईँको उपस्थितिमा हामी रमाउनको लागि प्रभु हामी यस ठाउँमा आइसकिसकेको छौँ। पवित्र आत्मा तपाईँको भारी मात्रामा तपाईँको उपस्थिति हाम्रो माझमा दिनुभएको होस्। धन्यवाद प्रभु, धन्यवाद। सबै आदर भक्ति महिमा प्रशंसा तपाईँको नाममा चढाउँदछु। प्रार्थनामा आशिष माग्दछु जिउँदो अनि जीवित येशू ख्रीष्टको पवित्र उच्च नाममा, आमेन। हामी स्वर्गीय बतासले भन्ने गाना गाउनेछौँ र होइन हाम्रो हृदयबाट परमेश्वरलाई हामी महिमा दिनेछौँ। आउनुहोस्। स्वर्गीय बतासले ओढाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया जगाई।
स्वर्गीय बतासले
स्वर्गीय बतासले उडाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया जगाई, हृदयमा तिम्रो आवाज सुनेर, तिमीलाई भेट्ने प्रार्थना बुनेर, हृदयमा तिम्रो आवाज सुनेर, तिमीलाई भेट्ने प्रार्थना बुनेर, मलाई बनाउने, मलाई सजाउने, मलाई बनाउने, मलाई सजाउने येशूलाई
खोज्दैछु।
स्वर्गीय बतासले उडाउँदैछ मलाई।
सानो मोती बेची सबै एउटा मोती किन्न आए,
मेरो निम्ति जीवन
दिने राजालाई
चिन्न आए। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने
राजालाई चिन्न आए।
साँगुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आँखालोको
आगो जलाइदे।
साँगुरो छ मन ठुलो बनाइदे, तिम्रो आत्माको आगो जलाइदे। क्रुसमा चढेर मलाई बचाउने, क्रुसमा चढेर मलाई बचाउने थुमालाई खोज्दैछु। स्वर्गीय बतासले उडाउँदैछ मलाई।
प्रशंसामा
सजिएर तिमीसँगै नाच्न आए, अभिषेकमा जीवनको जुवाहरू भाँच्न आए। प्रशंसामा सजिएर तिमीसँग नाच्न आए, अभिषेकको
जीवनहरू जुवाहरू भाँच्न आए।
सागर सिसाको नाच्न सिकाइदेऊ, तिम्रो अङ्गालोमा बाँच्न सिकाइदेऊ। सागर छ सिसाको नाच्न सिकाइदेऊ, तिम्रो अङ्गालोमा बाँच्न सिकाइदेऊ। येशू तिम्रो सिंहासन अघि, येशू तिम्रो सिंहासन अघि बस्ने ठाउँ खोज्दैछु। स्वर्गीय बतासले उडाउँदैछ मलाई। मुटुभरि येशूको अनन्त माया जगाई, स्वर्गीय बतासले उडाउँदैछ
मलाई।
मुटुभरि येशूको अनन्त माया जगाई, हृदयमा तिम्रो आवाज सुनेर, तिमीलाई भेट्ने प्रार्थना बुनेर, हृदयमा तिम्रो आवाज सुनेर, तिमीलाई भेट्ने प्रार्थना बुनेर, मलाई बनाउने, मलाई सजाउने, मलाई बनाउने, मलाई सजाउने येशूलाई खोज्दैछु। स्वर्गीय बतासले उडाउँदैछ मलाई। हालेलुया, हालेलुया। आउनुहोस्, हामी हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि परमेश्वरको नजिक हामी जानेछौँ। हे परमेश्वर, हामी तपाईँको शरण पर्दछौँ प्रभु। हामी तपाईँ परमेश्वरमा शरण लिँदछौँ प्रभु। तपाईँ हाम्रो शरण स्थान हे परमेश्वर, तपाईँ हाम्रो सुरक्षित घर हुनुहुन्छ प्रभु। हामी तपाईँको शरण पर्दछौँ प्रभु, हामी तपाईँको शरण पर्दछौँ परमेश्वर। We come to you, Jesus. हामी तपाईँ परमेश्वरको शरण लिँदछौँ प्रभु। तपाईँ परमेश्वरको शरण हामी पर्दछौँ। बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्। तपाईँ परमेश्वरको महिमा हाम्रो माझमा बगाउनुहोस् प्रभु। तपाईँ परमेश्वरको महिमा हाम्रो माझमा बगाउनुहोस् प्रभु। हाम्रो बन्धनहरूलाई तोडिदिनुहोस् प्रभु।
Yes,
हाम्रो बन्धनहरूलाई तोडिदिनुहोस् परमेश्वर।
तपाईँ हाम्रो महान परमेश्वर।
हामीलाई बाँधिराख्ने ती साङ्लाहरूलाई तोडिदिनुहोस् परमेश्वर।
Yes, Jesus.
तपाईँ परमेश्वरको महिमा हाम्रो माझमा बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्। स्वर्गबाट ओर्लिआई महिमाको मूल फुटाई पृथ्वी नै ढाकिने गरी, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसा। स्वर्गबाट ओर्लिआऊ महिमाको मूल फुटाऊ पृथ्वी नै ढाकिने गरी, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसा। बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्। Yes, Jesus. तपाईँ परमेश्वर हाम्रो आशा, तपाईँ परमेश्वर हाम्रो भरोसा हे प्रभु। आज संसारको हरेक कुराहरू प्रभु, दायाँ बायाँ पूर्व पश्चिम जता हेर्दाखेरि पनि प्रभु हाम्रो जीवनमा कतिचोटि हामी प्रभु त्यो ज्योतिलाई हामी देख्दैनौँ परमेश्वर। We feel like we're in a tunnel, Lord. हामी तपाईँ परमेश्वरको ज्योतिलाई कतिचोटि हामी देख्दैनौँ परमेश्वर। हामी कतिचोटि अन्धकारमा हामी निसासेको महसुस गर्दछौँ परमेश्वर। हामी आशाविहीन हुँदछौँ परमेश्वर। कतिचोटि हाम्रो जीवनमा हे प्रभु, हाम्रो जीवनमा कतिचोटि आशा हराउँदछौँ प्रभु। तर तपाईँ परमेश्वर हामीलाई भन्नुहुन्छ, म तिमीहरूलाई टुरो छोड्दिनँ भनेर, तपाईँ परमेश्वर जो हाम्रो निम्ति आफ्नो पुत्र दिनुहुने परमेश्वर, हाम्रो आशा तपाईँ परमेश्वर, हाम्रो भरोसा तपाईँ परमेश्वर। हे प्रभु, हामी तपाईँमा शरण पर्दछौँ। We come to you, Jesus. We come to you, Lord. तपाईँ परमेश्वरमा हामी शरण पर्दछौँ प्रभु। हाम्रो पापहरूलाई प्रभु तपाईँ जान्नुहुन्छ, हाम्रो गल्तीहरूलाई तपाईँ जान्नुहुन्छ। हे प्रभु, हाम्रो सुस्केरालाई सुन्ने परमेश्वर तपाईँ हुनुहुन्छ, हाम्रो पुकारालाई सुन्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो जीवनमा भएको हरेक कुरालाई हामी गर्नुभन्दा सोच्नुभन्दा अगाडि देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हे प्रभु, हामी तपाईँको शरण पर्दछौँ प्रभु। We come to you, Jesus. We come to you, Lord. प्रत्येक दिन सयौँ बाधाहरूलाई सामना गर्नु पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ मलाई, म विजयी बनौँ। प्रत्येक दिन हजारौँ आवाजहरू गुन्जन्दछ यो मस्तिष्कमा, तीमध्ये तपाईँको आवाजलाई म चिन्न सकौँ। तपाईँलाई नै थाहा छ के म सक्दिन जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ के म सक्दिन जिउन तपाईँ बिना येशू। Thank you, Jesus. Thank you, Jesus. हाम्रो जीवनमा हे परमेश्वर, हामीले नसोचेको थाहा नपाएको तिहारहरूलाई प्रभु तपाईँ विजयमा परिणत गर्नुहुन्छ। हाम्रो दैनिक जीवनमा हे परमेश्वर, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। आज कसले भन्दछ प्रभु हामी पापी छौँ भनेर? हामी कसले भन्दछ हामी पापी? किनभने तपाईँ परमेश्वर भन्नुहुन्छ, तिमीहरूलाई मैले छुटकारा दिइसकिसकेको छु, तिमीहरूलाई मैले चङ्गाइ दिइसकिसकेको छु, तिमीहरूलाई मैले आफ्नो धार्मिकताको वस्त्रले धार्मिक बनाइसकिसकेको छु भनेर तपाईँ परमेश्वर भन्नुहुन्छ। हे प्रभु, हामी तपाईँको शरण पर्दछौँ, हामीलाई सम्हाल्नुहोस् प्रभु, मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, म त कमजोर छु, लड्खराउँदछु, तपाईँलाई नै थाहा छ के म सक्दिन जिउन तपाईँ बिना येशू। ओ तपाईँलाई नै थाहा छ के म सक्दिन जिउन तपाईँ बिना येशू। प्रत्येक दिन सयौँ बाधाहरूलाई सामना गर्नु पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ मलाई, म विजयी बनौँ। प्रत्येक दिन हजारौँ आवाजहरू गुन्जन्दछ यो मस्तिष्कमा, तीमध्ये तपाईँको आवाजलाई म चिन्न सकौँ। तपाईँलाई नै थाहा छ के म सक्दिन जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ के म सक्दिन जिउन तपाईँ बिना येशू। तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ झैँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो येशू। तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ झैँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो येशू। Thank you, Jesus. सम्हाल्नुहोस् प्रभु मलाई, हामीलाई सम्हाल्नुहोस् प्रभु। तपाईँ परमेश्वर बाहेक हाम्रो अरू को छ र प्रभु? We come to you, Jesus. हामीलाई सम्हाल्नुहोस् परमेश्वर, हामीलाई सम्हाल्नुहोस्। तपाईँ परमेश्वरको शरण हामी पर्दछौँ प्रभु, हामीलाई सम्हाल्नुहोस्। यो संसारको प्रभु बाटो भएर हामी हिँड्दै गर्दा, संसारमा हामी जिउँदै गर्दा परमेश्वर, हाम्रो जीवनमा त्यस्तो बाधा विघ्नहरू कति आउँदछ प्रभु, ती आवाजहरू हामी कति सुन्दछौँ हे परमेश्वर। अनि प्रभु साँच्चै हामी तपाईँ परमेश्वर बिना के नै गर्न सक्छौँ र प्रभु? त्यो अन्धकारको शक्तिसँग हामी के गर्न सक्छौँ र प्रभु? तपाईँको सहायता, तपाईँको सामर्थ्य हे परमेश्वर हाम्रो जीवनमा दिनुहोस्। दैनिक हामीले जीवन जिउँदै गर्दा प्रभु, हामी यो शरीरमा जिउँदै गर्दा प्रभु हामीलाई तपाईँले सहायता गरिदिनुहोस्। तपाईँको सहायता हामी माग्नेछौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। Thank you, Jesus. धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर।
मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईँ, मेरो जीवनको अनि हृदयको राजा तपाईँ, मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईँ, मेरो जीवनको अनि हृदयको राजा तपाईँ। म आफै त आफ्नो होइन, सबै येशूकै हो। म आफै त आफ्नो होइन, सबै त येशूकै हो। माया माया येशूलाई गर्दैछु म, माया माया येशूलाई गर्दैछु म। तपाईको हातलाई समाउँदै येशू, धेरै लामो यात्रा गर्दैछु। आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु। तपाईको हातलाई समाउँदै येशू, धेरै लामो यात्रा गर्दैछु। आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु। माया माया येशूलाई गर्दैछु म, माया माया येशूलाई गर्दैछु म, माया माया येशूलाई गर्दैछु म। Thank you, Jesus. हे प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद तपाईँ परमेश्वरलाई। यो हाम्रो जीवनको यात्रामा प्रभु तपाईँ परमेश्वरको हात समातेर हिँड्नको लागि तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। धन्यवाद प्रभु, तपाईँ सारा स्वर्ग पृथ्वीको मालिक परमेश्वर, तपाईँको हामी शरण पर्दछौँ। धन्यवाद प्रभु, हाम्रो यो मायाको शब्दहरू प्रभु, हाम्रो मायाको प्रशंसा महिमामा तपाईँ परमेश्वर विराजमान हुनुभयो भने हामी विश्वास गर्दछौँ। धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर। तपाईँ परमेश्वर हाम्रो सबै सुस्केराहरूलाई सुन्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। हाम्रो पापलाई पूर्वदेखि पश्चिम जति टाढो छ त्यति नै टाढो बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद, हाम्रो सारा हृदयले तपाईँ परमेश्वरलाई महिमा प्रशंसा हामीलाई चढाएको छौँ प्रभु। तपाईँको उपस्थितमा, तपाईँको शक्तिको अगाडि प्रभु कुनै कुरो असम्भव छैन प्रभु। हाम्रो साङ्लाहरू भाँचिएको छ, हाम्रो जीवनमा प्रभु अभिषेक खनाउनु भएको छ तपाईँ परमेश्वरले। हामीमा भएको त्यो अन्धकारको शक्तिहरू येशूको नाममा छुटकारा हामीले पाइसकिसकेको छौँ प्रभु। हामीमा भएको रोग, हामीमा भएको त्यो बन्धनहरूलाई, साङ्लाहरूलाई तपाईँ येशूले तोडिसक्नु भएको छ, हामी विश्वास गर्दछौँ। धन्यवाद परमेश्वर। सारा महिमा प्रशंसा आदर भक्ति तपाईँलाई हामी चढाउँदछौँ प्रभु। धन्यवाद प्रभु। सबै महिमा प्रशंसा तपाईँको नाममा चढाउँदछु, आदर इज्जत तपाईँको नाममा चढाउँदछौँ। अनि यो प्रार्थनामा आशिष माग्दछौँ जिउँदो अनि जीवित येशू ख्रीष्टको पवित्र उच्च नाममा, आमेन। यहाँहरू सबैजनालाई जय मसीह फेरि पनि। र यो समय म हाम्रो दिदीलाई दिँदछु।
हुन्छ, सागर भाइलाई धन्यवाद। परमेश्वरलाई महिमा भएको होस् र परमेश्वरले आशिष गर्नुभएको होस्। र आउनुहोस् अब हामी भेटीको हामी आशिष गीत हामी गाउनेछौँ।
हृदयको भेटी चढाउँछु, आराधना मेरो येशूलाई। हृदयको भेटी चढाउँछु, आराधना मेरो येशूलाई। आराधना, आराधना, आराधना येशूलाई। आराधना, आराधना, आराधना येशूलाई। हृदयको भेटी चढाउँछु, आराधना मेरो येशूलाई। हृदयको भेटी चढाउँछु, आराधना मेरो येशूलाई।
हालेलुया। र आउनुहोस् हामी भेटी अनि दशंशको लागि हामी प्रभुसँग आशिष माग्नेछौँ। अनि आशिषको प्रार्थना गरिदिनुको लागि चाहिँ म आदरणीय हाम्रो माया दिदीलाई अनुरोध गर्न चाहन्छु, उहाँले आएर आशिष मागिदिनु भएको होस्।
जय मसीह सम्पूर्ण मण्डली परिवारलाई। आउनुहोस् हामी प्रार्थना गरौँ ल। धन्यवाद छ महान प्रेम प्रभु परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले हामीलाई हप्ताभरि सम्हाल्नुभयो, सहायता गर्नुभयो, सबै कुरोमा रहिदिनु भयो। अनि फेरि पनि आज आराधना सङ्गतिको निम्ति यसरी हामीलाई टाढा नजिकबाट यो भवनमा भेला गर्नुभयो। प्रभु धन्यवाद छ। यो घडीसम्म आफ्नो लिड गर्ने छोरीसँग रहनुभयो अनि आज वर्सिप गर्ने आफ्नो भाइसँग रहिकन तपाईँले हामीलाई सहायता गर्नुभयो। प्रभु धन्यवाद छ। आफ्नो छोरालाई तपाईँले अझै मात्रामा आशिष अनुग्रह गर्नुभएको होस्। प्रभु धन्यवाद छ। अनि जति पनि तपाईँको छोराछोरीले तपाईँको वचनलाई प्रभु ख्याल गरिकन जति पनि भेटी अनि दशांशहरू तपाईँको चरणमा तपाईँको उपस्थितिमा ल्याउनु भएको छ, एक एकलाई तपाईँले सहायता गर्नुहोस्। आज दिने अनि नदिने सबैलाई तपाईँले आशिष गर्नुभएको होस्। आज प्रभु कतिको त्यो बाटोहरू रोकाउट छ भने पनि तपाईँ परमेश्वरले त्यो बाटोहरू खोलिदिनु भएको होस्। प्रभु तपाईँलाई यो बिन्ती अनि प्रार्थना गर्छु। आज यो भेटी अनि दशांशद्वारा चाहिँ तपाईँको महिमाको कामहरू हुन सकेका हुन्, तपाईँको आश्चर्य कर्मको कामहरू हुन सकेका हुन् भनिकन म प्रार्थना गर्दछु।
प्रभु,
सहायता गर्नुहोस् प्रभु। यो भेटी अनि दशांशको प्रभु प्रार्थना सबै कुरा तपाईँको हातमा दिँदै, वचन बोल्ने दासलाई तपाईँको हातमा दिँदै सबै कुराबाट आशिष माग्छु मेरो पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, जय मसीह। धन्यवाद बहिनीलाई।
हुन्छ, माया दिदीलाई धन्यवाद। आशिषको प्रार्थना गरिसक्नु भएको छ भेटीको लागि, दशंशको लागि। र आउनुहोस् अब हामी मुख्य भार परमेश्वरको जीवित वचन लिएर आउँदै हुनुहुन्छ आदरणीय पास्टर पिटर, प्लस हाम्रो आज प्रभु मेज पनि छ हाम्रो अगाडि र उहाँले दुइटै भार निभाउँदै हुनुहुन्छ। आउनुहोस् हामी ठुलो तालीको साथ हामी उहाँलाई स्वागत गर्नेछौँ। जय मसीह।
सम्पूर्णमा ख्रीष्ट येशूको नाउँमा जय मसीह। हालेलुया। धन्यवाद तपाईहरुको उपस्थितिको लागि। हामी सबैजना यसरी बाहिर चिसो भए तापनि ती सबै कुरोहरूलाई परवाह नगरिकन हामी प्रभुको उपस्थितिमा आएका छौँ र यहाँहरूको उपस्थितिले आजको यो सङ्गतिलाई एकदमै उत्साह थपेको छ र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यसरी तपाईँहरूको माझमा आउन सकेको छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, मेरो लागि प्रार्थना गरिदिनु भएको छ। हाम्रो दुर्बलतामा परमेश्वरको अनुग्रहको शक्ति चाहिँ सिद्ध हुँदछ। आमेन। त्यसैले पावलले भन्दछ, जब म दुर्बल हुन्छु, मेरो दुर्बलतामा चाहिँ ख्रीष्टको अनुग्रहको शक्ति चाहिँ ममा सिद्ध हुन्छ। That's how I become powerful भनेर चाहिँ पावलले भन्दछ। अनि त्यही वचनलाई आफ्नो जीवनमा बोल्दै म तपाईँहरूको माझमा वचन बोल्नको लागि खडा भइसकेको छु। र आउनुहोस् हामी सधैँ चाहिँ, मसँग आज स्लाइडहरू पनि छैन कि मैले भनिहालेँ, म एकदमै विक भएको कारणले केही कुरोहरू पनि गर्नु सकेको थिइनँ। हामी हाम्रो पाउमा खडा भएर हामी एकसाथ परमेश्वरको वचनलाई पाठ गर्नेछौँ सबैजना। ल, let's stand on our feet and read from the book of Luke. लुकाको किताबबाट 2 अध्यायको 10 देखि 11 पद। डिसेम्बर महिना लागिसकेको छ अनि डिसेम्बर महिना भन्ने बित्तिकै ख्रीष्टको जन्मको कुरोहरू आउँछ। हामीले क्यारलमा वचनहरू पनि सुनिरहेका छौँ, तर आज आइतबारको दिन पनि परमेश्वरको वचन एकदमै छोटकरीमा सुनौँ भनेर, प्रचार गरौँ भनेर मैले त्यही अनुसारले तयारीको साथ आएको छु। र म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, हामी एकसाथ पढ्नेछौँ लुका 2 अध्यायको 10 र 11। Luke chapter 2 verse 10 and 11। पाउनुभयो? ओके, हामी एकसाथ पढौँ ल। 1 2 3। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर डुँडमा सुताइराखेको भेटाउने छौ। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। डिसेम्बर महिना सुरु भइसकेको छ अनि यो डिसेम्बर महिनाले हामीलाई जहिले पनि तपाईँको जन्मको बारेमा सम्झना दिलाउँदछ। प्रभु धन्यवाद दिन्छौँ। आज हामी यतिका तपाईँका प्रियजनहरू भेला भएर आफ्नो पाउमा खडा भएर तपाईँको वचनलाई आदर गर्दै हामीले एकसाथ प्रभु तपाईँको जन्मको बारेमा हामीले पढिसकेका छौँ। यो वचन ग्रहण गर्नलाई, बुझ्नलाई तपाईँले हामीलाई सामर्थ्य दिनुहोस्। हाम्रो हृदयको पाटीहरू खोलिदिनुहोस्। म बोल्नेलाई पनि प्रभु तपाईँको अभिषेक राखिदिनुहोस्, ताकि हामी सबैजना यहाँ जस्तो प्रवेश गरेका छौँ त्यस्तै फर्केर जाने छैन, तर आत्मामा भरिएर ताजा भएर हामी यहाँबाट जानेछौँ। सबै महिमा आदर इज्जत तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ। विगतको समयमा मैले वचन बोलिरहँदाखेरि यहाँहरूसँग कुरा गरिरहेको थिएँ, मलाकी र मतीको किताबको अन्तराल, समयको अन्तर कति छ भन्दाखेरि 400 वर्ष। 400 वर्षसम्म प्रिय हो परमेश्वरको आवाज सुन्न नपाएका इजरायलीहरू, त्योभन्दा अगाडिको समयमा मलाकीसम्म परमेश्वर बारम्बार अगमवक्ताद्वारा मानिसहरूसँग बोलिरहनुहुन्थ्यो। तर 400 वर्ष बितिसकेको छ। यो समयमा इजरायलीहरूको जीवनमा के बितिरहेको थियो होला? उनीहरूको कति पुस्ता बितिसकेको थियो, तर पनि परमेश्वरबाट उनीहरूले सुन्न चाहेको कुरोहरू उनीहरूमा त्यो कुरोहरू आइरहेको थिएन, त्यो आवाज आइरहेको थिएन। तर एकदमै बडो आनन्दको कुरो चाहिँ के भन्दाखेरि परमेश्वरले 400 वर्षपछिको आफ्नो मौनता तोड्दै गर्दाखेरि चाहिँ प्रिय हो, उहाँले वचन मात्र पठाउनु भयो, उहाँ स्वयं देहधारी हुनुभएको छ। Hallelujah. So when he was breaking the 400 years of silence, he didn't even just say the word, he came himself. He became the flesh. Hallelujah. अनि यो चाहिँ सबैभन्दा ठुलो मानिसहरूको निम्ति आशिषको कुरो बनेको छ। बेथलेहेमको त्यो पवित्र रातमा स्वर्ग पृथ्वीमा आइपुगेको थियो। हालेलुया। आकाश खुल्यो र स्वर्गदूतहरूले स्तुति गाएर विश्वकै सबैभन्दा महान समाचार, महान सुसमाचार चाहिँ राजा, संसारको सबैभन्दा ठुलो राजा कहाँ पठाएन, तर कस कहाँ पठाएको छ? गोठालाहरूलाई चाहिँ त्यो सुसमाचार पठाएको छ। अब तिमीहरू 400 वर्षसम्म डर, त्रासमा, अशान्तिमा, निराशामा जियो होला। अब तिमीहरूको लागि बडो आनन्दको खबर छ, तिमीहरू डराउनु पर्दैन अब भनेर यो ठुलो आनन्दको सुसमाचार चाहिँ पहिलोचोटि गोठालाहरू कहाँ आएको हामी पाउँदछौँ। क्रिसमस संसारको लागि परमेश्वरको एउटा डिक्लेरेसन, एउटा प्रोक्लेमेसन हो कि म चाहिँ तिमीसँग छु भनेर। परमेश्वरको नाम के हो? येशूको नाम के हो? इमानुएल पनि हो। इमानुएलको अर्थ के हो? हामीसँग, परमेश्वर हामीसँग। 400 वर्षसम्म तिमीहरूले मेरो आवाज सुन्नु पाएनौ, तिमीहरूको जीवनमा विभिन्न निराशाको कुरोहरू छायो होला, तिमीहरू अभावमा भएर, रोगमा भएर गएर, अशान्तिमा भएर त्रासमा जियो होला, तिमीहरूलाई कसैले वास्ता गरेन होला, प्रेम भन्ने शब्द तिमीहरूले सुन्नु पाएनौ होला, तर म आएको छु अब, अनि म चाहिँ इमानुएल अर्थात् परमेश्वर हामीसँग, अर्थात् तिमीहरूसँग म सधैँ रहनको लागि चाहिँ उहाँ आउनुभएको छ। बालक येशूको रोदन जन्मिँदै गर्दाखेरि त्यो बालक रोयो, पक्कै पनि जन्मिँदै गर्दाखेरि बालक रुँदछ, अनि त्यो बालक रुँदै गर्दाखेरि परमेश्वरले एउटा आशा बोल्नुभयो। गरिबीको गोठमा परमेश्वरले प्रेममा उहाँ धनी हुनुहुन्छ भनेर देखाउनु भयो। हालेलुया। परमेश्वर येशूको जब जन्म भयो प्रिय, गोठमा, एउटा गाईको गोठमा, जहाँनिर राम्रो उसलाई बेर्नको लागि लुगा फाटाहरू थिएन, त्यो थाङ्नाहरू थिएन होला, उसलाई बेर्नको लागि ऱ्यापर्सहरू राम्रो थिएन होला। त्यो गरिबी अवस्थामा जन्मिँदै गर्दाखेरि उहाँ प्रेममा धनी भएर उहाँ हाम्रो लागि देखा पर्नुभयो। मुक्तिदाताको आगमन परमेश्वरले शान्ति स्थापना गर्नुभएको छ। आजको दिन हामी केवल एउटा पर्व मात्र मनाइरहेका छैनौँ, तर आशा, प्रेम र शान्ति ल्याउने हाम्रो परमेश्वर मुक्तिदाता उद्धारकर्ताको उत्सव मनाइरहेका छौँ। हालेलुया। र आज मैले जोड दिन चाहेको तिनवटा कुरो, परमेश्वरले हाम्रो जीवनमा आशा ल्याउनु भएको छ। हाम्रो जीवनमा कतिचोटि हामी निराश भएर जान्छौँ, तर जब हामी येशूलाई हेर्न जान्दछौँ, त्यहाँबाट चाहिँ त्यो आशालाई हामी महसुस गर्दछौँ। स्वर्गदूतले बोल्नुभएको पहिलो शब्द के हो? नडराऊ। गोठालाहरूलाई के भन्नुभयो? नडराऊ, अब तिमीहरू डराइरहनु पर्दैन, तिमीहरूको लागि एउटा जिउँदो आशा छ, ख्रिस्ट आइसकेको छ। यशायाले पनि त्यो कुरोलाई गवाही दिएका छन्। यशाया 9:2 हामीले पढ्यौँ भने त्यहाँनिर यसरी लेखेको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। हालेलुया। 400 वर्षसम्म प्रिय हो, मानिसहरू अन्धकारमा हिँडे, मृत्युको छायाको देशमा बसे, तर त्यसपछि जब वचन पुरा भयो, अब त्यहाँनिर चाहिँ ज्योति उदाएको छ। त्यो ज्योति चाहिँ येशू हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ ख्रिस्ट येशू चाहिँ हाम्रो त्यो डरमा, हाम्रो त्यो असफलतामा, हाम्रो त्यो भ्रममा, हाम्रो त्यो कष्टमा भित्र पसी उहाँ हामीलाई भन्नुहुन्छ, म तिमीसँग छु। I am with you. आज हाम्रो प्रिय हो परिस्थितिहरू भिन्न भिन्दै छ। कहिले हामी खुसी हुन्छौँ, कहिले हामीमा सबै कुरो हुन्छ, सोचे जस्तो भइरहेको हुन्छ, कहिले सबै कुरो उल्टाइ मात्र, आफूले नचिताएको कुरोहरू, दुःखको कुरोहरू, समस्याको कुरोहरू हामी भोगिरहेका हुन्छौँ। हाम्रो आशा परिस्थितिसँग बदलिँदैन प्रिय हो, तर आशा चाहिँ कहिले नबदलिने ख्रिस्ट येशूमा पाइन्छ। Hallelujah. Jesus, he never changes. He is same yesterday, today and forever. त्यो आशा चाहिँ हामीले ख्रिस्ट येशूमा पाएका छौँ। दोस्रो कुरो हामी हेर्दैछौँ प्रेम। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभएको छ है, उहाँले हामीलाई पुत्र दिनुभएको छ भनेर यूहन्ना 3:16 भन्दछ। स्वर्गदूतले भने तिमीहरूको लागि मुक्तिदाता जन्मिनु भएको छ। A savior is born to you. संसारको लागि मात्र होइन, it's very specific, very specific. Jesus is born to you. तपाईँको लागि उहाँ जन्मिनु भएको छ। हालेलुया। संसारको लागि मात्र होइन हो, as a whole it's for whole world, but in fact when you come to the truth, the word says Savior is born to you. माथि म फेरि पनि अघिको पदलाई पढ्न चाहन्छु। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाता जन्म भएको छ। गोठालाहरूलाई भन्दै हुनुहुन्छ कि त्यो मुक्तिदाता चाहिँ तिमीहरूका निम्ति आज जन्मिएको छ भनेर। र यस कारणले गर्दाखेरि आज संसारको लागि भनेर एउटा भेग रूपमा मात्र बाइबलले भन्दैन, तर स्पेसिफिकली भन्दछ उहाँ तपाईँ र मेरो निम्ति जन्मिनु भएको छ। आमेन। तिम्रो नाम बेथलेहेमको कथामा लेखिएको छ। यो अविश्वसनीय प्रेम हो। अनन्त परमेश्वर जसले त्यो प्रेमलाई प्रकट गर्नको लागि, त्यो सुसमाचारलाई प्रकट गर्नको लागि गोठालाहरू कहाँ पुग्नुहुन्छ। सृष्टिकर्ताले आफ्नो सृष्टिको रूप लिएको दिन, राजाले गरिबी रोज्नु भएको दिन, हामीलाई अनुग्रहमा धनी बनाउनको लागि। हालेलुया। परमेश्वर राजा हुनुहुन्छ, तर पनि एउटा गरिबको घरमा एउटा उहाँको जन्म भएको हामी पाउँदछौँ। यूहन्ना 3:16 हामीलाई भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिइहाल्नुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो कोही नष्ट हुने छैन, तर त्यसले के पाउनेछ? अनन्त जीवन पाउनेछन्। र यस कारणले गर्दाखेरि यो एउटा महान प्रेम परमेश्वरले हाम्रो जीवनमा बोलेर मात्र होइन, तर आफै आएर देहधारी भएर पुरा गर्नुभएको छ। परमेश्वरको प्रेम टाढाको होइन प्रिय हो, उहाँ हाम्रो वरिपरि हाम्रो जीवनमा नजिक आउनुभएको छ। It's all about whether we have a place for him in our heart or not. उहाँ हाम्रो वरिपरि, हाम्रो नजिक, हाम्रो जीवनभित्र आउन चाहनुहुन्छ। त त्यो गोठ रूपी हृदय आज हामीले तयार पर्नु सक्नु पर्दछ, ताकि उहाँको निम्ति त्यो ठाउँ हाम्रो हृदयमा परमेश्वरले पाउनु भएको होस्। तेस्रो कुरो म तपाईँहरूको माझमा राख्दैछु, शान्ति। इजरायलीहरूमा त्यो अशान्ति उनीहरूले बोकेर जिरहेका थिए। त्यो अशान्तिको बीचमा परमेश्वर आफै आएर त्यो शान्ति उहाँले प्रकट गर्नुभएको छ। समस्याग्रस्त संसारको लागि परमेश्वरको एउटा वरदान त्यो शान्ति हो, त्यो गिफ्ट एउटा शान्ति हो। यो क्रिसमसको समयमा जब येशू संसारमा आउनुभयो, स्वर्गदूतहरूले गीत गाएका हामी पाउँदछौँ। लुका 2:14 हामीले पढ्यौँ भने हामी त्यहाँनिर के पाउँदछौँ? सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति होस् भन्ने कुरोलाई हामी पाउँदछौँ। यो शान्ति समस्या नभएको जीवन होइन प्रिय, यो सङ्घर्षको बीचमा येशूको उपस्थिति हो। हालेलुया। उहाँले हामीलाई दिनुहुन्छ। के दिनुहुन्छ प्रिय? यो उहाँको देहधारणद्वारा हामीलाई के आउँदछ भन्दाखेरि दोषमा हाम्रो निम्ति क्षमाद्वारा शान्ति हृदयमा उपस्थितिद्वारा, उहाँको उपस्थितिद्वारा शान्ति, सम्बन्धमा उहाँको अनुग्रहद्वारा शान्ति। हालेलुया। र यस कारणले गर्दाखेरि हामी धेरैचोटि हाम्रो विगतको जीवनहरूलाई हेर्दै हामी आफै अशान्तिमा जिरहेका हुन्छौँ होला। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, यदि तपाईँ परमेश्वरमा साँचो प्रकारले हृदयबाट गहिरिएर पश्चाताप गर्नुभएको छ भने परमेश्वरले हाम्रो दोषहरूलाई सम्झिनुहुन्न। भजन सङ्ग्रह 103 अध्यायको तपाईँले 6, 7, 8, 9 त्यो त्यहाँ पढ्दै जानुभयो भने परमेश्वरले के भन्नुभएको छ? पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै तिमीहरूको पापहरू टाढा पुर्याएको छ, म तिमीहरूको पाप सम्झिँदिनँ भनेर भन्नुभएको छ। हामीले हृदयमा प्रिय हो त्यो शान्ति चाहन्छौँ भने ख्रीष्ट येशूलाई उहाँको उपस्थिति हामीले हाम्रो हृदयमा गराउन सक्नुपर्दछ। सम्बन्धहरूमा यदि हामी त्यो शान्ति चाहन्छौँ भने प्रिय उहाँको अनुग्रहद्वारा त्यो शान्ति हामी पाउन सक्दछौँ। साँचो शान्ति क्रिसमसको त्यो ट्री मुनि राखिने गिफ्टहरूमा भेटिँदैन प्रिय, तर त्यो रुखमा जसलाई येशूले हाम्रो निम्ति बोक्नु भएको थियो त्यो रुखमा पाइन्छ, अर्थात् त्यो क्रुसमा पाइन्छ प्रिय, त्यो शान्ति चाहिँ। हालेलुया। र अन्त्यमा म तपाईँहरूलाई यो कुरोहरू भन्न चाहन्छु। जब हामी उहाँको अगाडि उभिन्छौँ, हामी यस्ता परमेश्वरलाई देख्छौँ जसले शक्तिभन्दा नम्रतालाई रोज्नु भयो, सिंहासनभन्दा गोठलाई रोज्नुभयो, सेवाग्राहीभन्दा सेवक बन्न रोज्नुभयो। यस क्रिसमसमा फेरि स्वर्गदूतहरूको सन्देश सुन्नुहोस्। आशा आएको छ प्रिय हो, हामी सबैको लागि। प्रेम प्रकट भएको छ प्रिय हो, शान्ति प्रदान गरिएको छ सबै बालक येशूमा। प्रभु येशू ख्रीष्ट जो हाम्रो निम्ति जन्मिनु भयो, हाम्रो र हाम्रो घर परिवारहरूलाई आफ्नो ज्योति, उपस्थिति, प्रेम र शान्तिले भरिदिनु भएको होस्। आमेन। हुन्छ, हामी वचनलाई म यहीँ राख्नेछु। म आज वचन एकदमै छोटो बोल्छु भनेर त्यो अनुसारले नै म आएको थिएँ। र आउनुहोस् हामी सबैजना एउटा भजन गाउँदै प्रभुको यो आजको प्रभु भोजतर्फ हामी अगाडि बढ्नेछौँ। रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगत नै मेरो साटोमा आयो, उद्धारको बलिदानमा मलाई धुन्छ, हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको बलिदान, मेरो येशू प्रभुको बलिदान, रगतले मलाई दिन्छ, रगतले जीवन दिन्छ, रगत नै मेरो साटोमा आयो, हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम बलिदान। हामी शान्त भएर बस्नेछौँ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। आउनुहोस्, हामी रोटीको लागि प्रभुलाई धन्यवाद दिनेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी रोटी र रगतको सहभागी हुँदै गर्दाखेरि हामी तपाईँले हाम्रो निम्ति बोक्नु भएको त्यो क्रुस, तपाईँले हाम्रो निम्ति मर्नु भएको त्यो मृत्यु सम्झिँदछौँ प्रभु। धन्यवाद प्रभु, तपाईँले हामी जस्ता पापीहरूको लागि आफ्नो शरीर तोड्नुभयो। यहाँसम्म कि प्रभु तपाईँको शरीर नचिन्ने अवस्थामा थियो। हाम्रो सबै रोगहरू तपाईँले त्यो शरीरमा, हाम्रो दण्डहरू प्रभु तपाईँले त्यो शरीरमा बोक्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो दण्ड अब हामीले भोगिरहनु पर्दैन। हामी तपाईँको मृत्युमा विश्वास गर्दछौँ। धन्यवाद हाम्रो लागि त्यो आफ्नो शरीर तोड्नु भएको लागि। हामी यो शरीर लिँदैछौँ प्रभु, तपाईँको मृत्युलाई सम्झना गर्दै। यसले हाम्रो जीवनमा प्रभु तपाईँसँगको सम्बन्धलाई अझै घनिष्ठ बनाउँदै लानुभएको होस् प्रभु। धन्यवाद दिँदछु। यो सम्पूर्ण समय अनि बाँकी समय जति पनि अरू कुरो छ तपाईँको हातमा राख्छु येशू प्रभुको नाउँमा, आमेन। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, म उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आउनुहोस्, हामी यो कचौराको लागि धन्यवाद दिन्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ परमेश्वरले हाम्रो निम्ति आफ्नो शरीरको सबै रगतहरू बगाउनु भयो। धन्यवाद प्रभु, तपाईँले बगाउनु भएको रगतको लागि, तपाईँले हाम्रो ती पाप पखाल्नको लागि रगत बगाउनु भएको छ। धन्यवाद प्रभु, हामी यसलाई लिन्छौँ, हाम्रो जीवनमा यसले आशिष ल्याउनेछ। साथै प्रभु तपाईँसँगको सम्बन्ध अनि तपाईँसँगको दिन प्रतिदिनको हिँडाइमा हामीलाई प्रभु अझै नजिक तपाईँतर्फ खिच्नुहुनेछ। धन्यवाद। सबै महिमा आदर इज्जत तपाईँलाई दिँदै प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस्, हामी एकसाथ लिनेछौँ। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। आमेन। एफिसी 2:13। अनि आज हामी जसै रोटी र रगतको सहभागी बन्दै गर्दाखेरि चाहिँ यदि हिजोको दिनसम्म हाम्रो सम्बन्धहरू हामी प्रभुदेखि अलिक टाढा भएका थियौँ भने हामी प्रभुको मृत्युलाई बुझेर, उहाँको बलिदानलाई बुझेर हामी उहाँको नजिकतर्फ आएका छौँ। हालेलुया। र परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। र आजको मेरो यो छोटो वचन साथै यो प्रभु भोजलाई म यहीँ राख्न चाहन्छु र बाँकी समय फेरि पनि बिनालाई दिँदै यहाँबाट म ओझेल हुन चाहन्छु। यहाँहरूको बाँकी समय आशिषमै रहोस्। सबैलाई जय मसीह।
हालेलुया, हालेलुया। मेरी क्रिसमस भन्नु होला नि, नाना लगाउ। हुन्छ, म मेरी भन्छु, तपाईँहरू क्रिसमस भन्नुहोस् ल। अनि म फेरि ह्याप्पी भन्छु, तपाईँहरू क्रिसमस भन्नुहोस् है। ल, रेडी हो? मेरी ह्याप्पी।
छ आज भनेर। र विशेष गरी आदरणीय पास्टर पिटरलाई धन्यवाद। हामी ठुलो तालीको साथ हामी उहाँलाई धन्यवाद दिनेछौँ ताली बजाएर। आज उहाँ अस्वस्थ हुँदा हुँदै पनि परमेश्वरको जीवित वचन अनि हामीलाई प्रभु मेजमा लानुभयो। एकदमै परमेश्वरको जीवित वचन हाम्रो बिचमा राख्नुभएको छ। परमेश्वरले आफ्नो दासलाई एकदमै आशिष अनि अनुग्रह गरिरहनु भएको होस्। आमेन। र आउनुहोस्, हामी अब कति पनि ढिलो नगरिकन हामी अगाडि बढ्नेछौँ। हामी सूचनाको समय रहेको छ। यो समय चाहिँ म मेरो श्रीमानलाई दिन चाहन्छु, यो समय लिन सक्नुहुनेछ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। विशेष धन्यवाद यो समयको लागि। हामी अर्को हप्ताको सूचना हेर्नेछौँ। डिसेम्बर 14 तारिक रहेको छ र सर्भिस लिड चाहिँ हाम्रो माया दिदीले ल्याएर आउनु। हेलो, चेक। सर्भिस लिड चाहिँ हाम्रो माया दिदीले ल्याएर आउनुहुनेछ र भजन सङ्ग्रह हाम्रो एभलिन छोरीले ल्याएर आउनुहुनेछ नेक्स्ट सन्डेको। र वर्सिप हाम्रो पास्टर पिटरले ल्याएर आउनुहुनेछ र परमेश्वरको जीवित वचन हाम्रो आदरणीय दाजु, लिडर दाजु अजय दाजु ल्याएर आउनुहुनेछ नेक्स्ट सन्डेको सन्डे सर्भिसको। र हाम्रो I think आजको हाम्रो क्यारोल सङ्गति हाम्रो ग्रुपको रहेको छ र आज होस्ट फ्यामिली चाहिँ हाम्रो दानियल सोल्टीको परिवारमा हामी सबैजना जानेछौँ। र सर्मन हाम्रो पास्टर आइजाकले ल्याएर आउनुहुनेछ र लिड चाहिँ हाम्रो माया दिदीले ल्याएर आउनुहुनेछ। हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। नेक्स्ट विक डिसेम्बर 14 तारिकको पनि म भन्नेछु। होस्ट फ्यामिली हाम्रो दिलबहादुर राई, हाम्रो दाजु नाना र दाजुको परिवारमा हामी भेला हुनेछौँ र लिड भूमिका माझी र परमेश्वरको जीवित वचन हाम्रो आदरणीय पास्टर पिटर राईबाट हामी सुन्नेछौँ। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, धन्यवाद। हामीले सूचना हामीले सुनिसकेका छौँ र आउनुहोस् अब हामी अगाडि बढ्नेछौँ। अन्तिम प्रार्थना म दिइहाल्छु। अन्तिम प्रार्थना पास्टर तुलसीले गरिदिनु भएको होस् र आशिषको प्रार्थना म पास्टर सुभाष आपालाई दिन चाहन्छु, उहाँले गरिदिनु हुनेछ।
हुन्छ, यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ है सँगै मिलेर। धन्यवाद जिउँदो परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज तपाईँको अनुग्रह अनि कृपा करुणाको कारण हामीलाई हप्ताभरि सम्हालेर आजको यो सुन्दर समय तपाईँले दिनुभयो अनि हामी यतिजना तपाईँको प्रिय छोरा अनि छोरीहरू यसरी मिलेर तपाईँ प्रभुको महिमा गर्नको निम्ति च्यालेन्जिङ वेदरको बावजुद पनि हामीलाई त्यत्तिकै घरमा रिल्याक्स गरेर काउचमा बसेर सुतेर बस्ने हामीलाई तुल्याउनु भएन। तर प्रभु हामीलाई आज जस्तै अवस्थामा पनि जसरी हो प्रभु, चाहे दागको बोटमा फुल फुलोस् नफुलोस्, म परमप्रभुमा रमाउने छु भनेर वचनमा लेखिएको जस्तै आज हामीले पनि त्यही प्रण गरेर तपाईँ प्रभुलाई महिमा दिनको निम्ति यो भवनमा हामी जुट्यौँ। प्रभु तपाईँलाई धन्यवाद छ यो तपाईँ प्रभुको निम्ति भोग तिर्खा हालिदिनु भएको लागि तपाईँको प्रिय छोराछोरीहरूलाई धन्यवाद छ प्रभु। जसै उहाँहरू यहाँ आउनुभयो, हामी सबैजना यहाँ आयौँ, स्तुति प्रशंसा तपाईँलाई महिमा गऱ्यौँ, उचाल्यौँ प्रभुजी। अनि परमेश्वर पिता तपाईँबाट हामीले वचनहरूबाट आशिषित भएका छौँ। हामी जस्तो आयो त्यस्तै हामी फर्किनेवाला छैनौँ प्रभु, हामी भरिएका छौँ, तपाईँको वचनबाट हामी तृप्त भएका छौँ भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु आजको यो सङ्गति आराधना सेवा सुरुदेखि आखिरीसम्म पिता पुत्र अनि पवित्र आत्मा तपाईँ त्रिएक परमेश्वरको सहायतामा उपस्थितिमा चलाउनु भयो। लिड गर्ने आफ्नो छोरीलाई तपाईँले सिकाउनु भयो, सहायता गर्नुभयो। वर्सिपमा आफ्नो छोरालाई तपाईँले ओ प्रभु डोर्याउनु भयो, तपाईँलाई धन्यवाद छ। वचनमा आफ्नो छोरालाई प्रभु तपाईँले ओ प्रभु नयाँ प्रकाशहरूले भरिदिनु भयो अनि त्यो वचनबाट हामी आशिषित भएका छौँ प्रभु, तपाईँलाई धन्यवाद छ। धन्यवाद प्रभु आजको सेवा सुरु आखिरीसम्म तपाईँ प्रभुको सहायता सुरक्षा अनुग्रहको निम्ति प्रभु धन्यवाद छ। अनि परमेश्वर पिता जति पनि विषयहरू राखिएको छ तपाईँ प्रभुलाई अलरेडी सबै थाहा हुने प्रभु तपाईँ हुनुहुन्छ अन्तर्यामी पिता। आज हामीले भन्न नसकेको विषयहरू पनि तपाईँ जान्नुहुन्छ। एक एकको उहाँहरूको माग अनुसार, उहाँहरूको दरकार अनुसार, उहाँहरूको आवश्यकता अनुसार तपाईँ प्रभुले पुरा गरिदिनुहोस्। विशेष बिमाई आमालाई तपाईँको चरणमा राख्छौँ। उहाँको ओ प्रभु तपाईँले धेरैभन्दा धेरै उहाँलाई स्वस्थ बनाउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यसको साथै उहाँले जुन नयाँ किसिमको दुखाइ ढाडमा महसुस गरिराख्नु भएको छ त्यो पनि तपाईँको चरणमा राख्छौँ प्रभु। आज तपाईँमा केही पनि कुराको असम्भव छैन। तपाईँले खानुभएको कोर्राको चोटले आफ्नो छोरीको त्यो सबै नयाँ पुरानो शरीरको अनि आत्माको रोगहरू सबै आज तपाईँ प्रभुले चङ्गाई गरिदिनुहोस् भनिकन प्रार्थना गर्छु प्रभुजी। धन्यवाद छ प्रभु, आफ्नो छोरीलाई तपाईँले यसै गरी छुनुहोस्, उहाँको शरीरमा प्रभु मांसपेशी हरेक हड्डी जोड्नी नसा नसामा प्रभु तपाईँको चङ्गाई बहाउनुहोस् भनिकन प्रार्थना गर्छौँ प्रभु। धन्यवाद छ। अरू कतिजना अरू पनि बिरामीहरू हुनुहुन्छ होला, कतिजना यात्रामा हुनुहुन्छ होला, कतिजना काममा हुनुहुन्छ होला, उहाँहरूलाई पनि तपाईँ प्रभु सहायता गर्नुहोस्, साथमा रहनुहोस्, सुरक्षा तपाईँले दिनुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, धन्यवाद छ। अब हामी केही क्षण पश्चात यो भवनबाट छुटेर आफ्नो आफ्नो घरतर्फ जानेछौँ प्रभु। जबसम्म बेलुकी फेरि 5 बजी हामी क्यारोलमा भेट्दैनौँ तबसम्म हामी एक एकको साथमा तपाईँ नै रहनुहोस् प्रभु। धन्यवाद छ, धन्यवाद। यहाँ हामी जो जति छौँ हरेक एक एकको शरीर, आत्मा अनि प्राण फेरि पनि तपाईँको हातमा दिँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
अति महान अति पवित्र पिता परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति सहभागिता ख्रीष्टको दोस्रो आगमनसम्म यो मण्डली अनि विश्वव्यापी मण्डलीहरू अटल भइरहन्। आमेन।
जय मसीह।